गर्दा हाम्रो उत्तरी गोर्खा हो, गर्दा हाम्रो उत्तरी गोर्खा हो। सुदन गुरुङ गृहमन्त्री फर्काउनलाई आएको हो, गर्दा हाम्रो उत्तरी गोर्खा हो, गर्दा हाम्रो उत्तरी गोर्खा हो।
सुदन गुरुङ, सुदन गुरुङ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
काम गरेको हो कि सिस्टमले काम गरेको जस्तो के लाग्छ
होइन, सिस्टमले पनि काम गरेको, दराएको पनि छन् सबैजना, सबै हो।
दुइटै हो।
सिस्टम पनि छ, दराएको पनि छन्।
अनि अन्तिममा एउटा कुरा, जस्तो राष्ट्रसभाको एकजना सांसदले एकजना हेडमास्टरलाई चाहिँ आफूलाई सम्मान गर्न बाहिर नआएको भनेर झपारेका छन्, यसलाई कसरी लिनुभएको
मैले बुझेको कुरा। हजुर, के रे भाइ?
विश्वराज पौडेल भन्ने सांसद, उहाँले एकजना हेडमास्टरलाई चाहिँ आफूलाई स्वागत गर्न बाहिर निस्केनन् भनेर झपारे क्या, सांसदले यस्तो गर्न मिल्छ?
ए त्यो स्वागत त अनि किन त्यो त आफूले आफूलाई त्यो माला लगाएको हो नि त, त्यो त होइन र। त्यो आफू कस्तो छु भन्ने कुरा त दुनियाँले देख्छ, आफूमा भर पर्ने कुरा हो कि। त्यो आफूले आफूलाई माला लाउनु पर्दैन कि कसैले पनि, किन ठुलो पल्टिनु परेन होइन बेकारमा। ल हुन्छ ल।
प्रुफ छ, मैले बोलाए होइन, उहाँहरूबाट मैले उठाएको आवाज हो। नाम पनि हेर्नुहोस्, तपाईँ नाम पनि टिप्नु सक्नुहुन्छ। यो भाइहरू परिसरमा छन्, उहाँहरूलाई न्याय दिनुपर्छ तत्काल। कोही परिसर छन्, कोही सेन्टर छन्, कोही आफ्नो ठाउँमा छन्। यिनीहरूलाई ठिक छ, त्यो अलग कुरा, तर यिनीहरूलाई अब म नाम भन्छु हजुर सुन्नु है, सुमन श्रेष्ठ पनि हुनुहुन्न, कोही बाहिर हुनुहुन्छ, छोरो कहाँ छ त्यो पनि थाहा छैन, लास कहाँ छ त्यो पनि थाहा छैन। सरकारलाई सोध्यो, सरकार व्यवस्था हो, हामीलाई त न्याय चाहियो। हिजोको दिनमा भाद्र 23 गतेको दिन तपाईँलाई एउटा कुरो गरिदिएँ, पहिला त गोली चलाएको आगो लाग्यो, तपाईँहरूको यो कुरो थाहा छ भन्न सक्नुहुन्छ? भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको मुखबाट सुन्छु म पहिला। यो साथ दिन्छौँ, यदि निर्दोष छ भने त सरकारले नि त्यसको त न्याय गरेर क्लिन चिट दिनु पर्यो नि त। यी भन्दा भविष्य कर्णधार हुन्, के अरे यो नेता हुनलाई पोलिटिक्समा खेल्न कि रेलमा कि जेलमा भन्थे नि त। हो त्यही भाइहरूको हालत यही बनाइदिनु हो त। अब पोलिटिक्समा चाहिँ यही बनाउने खेलमा बुझाउने हो, यिनीहरू त भविष्यका कर्णधार हुन् सरहरू होइन। यिनीहरूलाई त भविष्य प्लेटफर्म दिएर यसो गराइ भनेर ल्याएर एकचोटि चान्स दिएर भए पनि होइन, दोषी छ भने हालिदेऊ, निर्दोष छ भने त छुट्याउनु पर्यो नि।
अब त्यो जेनजी आन्दोलनकै अब मेन अगुवा भनिने जो चाहिँ योभन्दा अगाडि अब तपाईँले फेरि उहाँको पुनर्बहालीको माग गरिराख्नु भएको छ, उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँले किन गर्न सक्नु भएन त यो कुरा?
हजुर हजुर, होइन यस्तो तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। उसले सुदन गुरुङ, अब मेरो त भाइ नै है, म दाइ नभनौँ ल सर, गृहमन्त्री सर, जे भए पनि गुरुङले हिजो यहाँबाट उसले हाम्रो सम्पूर्ण जेनजी जातिको जिम्मा लिएको हो, यो कुरा पनि तपाईँलाई थाहा छ। ऊ बिचमा अगुवा भइदियो अरे, हाइज्याकर पनि भइदियो अरे, त्यो आफ्नो ठाउँमा होला, तर उसले जति पनि भाइहरू मरे नि उसको कसम खाएर भनेको छ नि त, यिनीहरूलाई कट गरेर उभ्याएर म यिनीहरूको न्याय नपाएछ म छोडिदिनँ भनेर त्यो पशुपति आएर खुट्टा ढोगेर कसम खाएको छ। त्यही भएर सुदन गुरुङ जस्तो बाघ हामीलाई चाहिन्छ, हामी उसलाई फुल एन्ड सपोर्ट छौँ, तर उसले हामीलाई गर्छ भने आश भएको कारणले गर्दा हामी प्रति लाग्यो हो, तर उसले नै गर्नै पर्छ, गर्छ नै।
यो काम चाहिँ किन गर्न सक्नु भएन त?
उहाँले यस्तो, उहाँले गर्न खोज्ने क्रम सुरु गर्न खोज्दा सुरु भएकै छ काम, बुझ्न पर्छ।
28 भइसकेको छ।
यसरी मैले बुझेर काम सुरु भएको छ। यसको तिनवटा स्टेप हुँदो रहेछ। पहिला एउटा दोषी छ हेर्न पर्यो, त्यसको फुटेज हेर्न पर्यो, तेस्रो यसको क्लिन चिट के छ, त्यसको दोषी छ भने त प्रमाण देखाउनु पर्यो, हाल्न सक्नु पर्यो, दोषी छैन भने त निर्धारण गर्न सक्नु पर्यो नि त बाहिर।
त्यसो भए तपाईँले किन यहाँ बसेर चाहिँ सरकारलाई दबाब दिइराख्नु भएको छ?
मैले दबाब होइन, मैले सुदन सरलाई, सुदन गुरुङलाई के भने उसले गर्न सक्ने उसैको हातमा हो यो, हामीले चार नहुने रहेछ, वकिल लाएर पनि हुँदैन, प्रशासनबाट हुँदैन। अब सुदन गुरुङ भनेको त हाम्रो त जेनजीका त एउटा गुरु नै भनौँ न, तपाईँको गुरु नै होइन त, एउटा गार्जेन नै होइन त। उसले जुन बाटोमा दिशामा डोला त्यही बाटोमा उसले राम्रो कामहरू आजसम्म कसरी गर्न सकेको काम सुदन गुरुङले ऊ भएको गृहमन्त्री भएको 8 घन्टामा केपी झोलेर सबैलाई हालेन त। यतिको लिडरसिप यति बोल्न सक्ने यस्तो व्यक्ति चाहियो भनेर सुदन गुरुङले ल्याएको हो क्या। त्यही भएर सुदन गर्न सक्छ, अब उसले चाँडोभन्दा चाँडो गर्छ भनेर चाहिँ आशा एकचोटि झकझकाएको मैले हो।
अनि के छ अब केपी शर्मा?
पक्राउ त मा पर्नै पर्छ। 13 दिन हस्पिटलमा, 2 दिन घरमा, के यो पुलिस समात्या हो कि नाटक हो, रमिता हो त यो? उसो भए केपी शर्मा बुढो भएर छोड्ने कुरा पनि सुन्यो नि तपाईँले होइन? सम्पूर्ण दिनमा बुढा भएको सबैले छोडिदिनु त न्याय दिउँ। ऊ देशको भने उसका देशका त अरू त छैनन् बुढापाका, उसलाई त क्लिन चिट दिउँ न। ऊ चाहिँ ए बाबा यत्रो देश डुबाउने उही, सम्पूर्ण नेपालीलाई खाल्न हाल्ने पनि उही, उसलाई त बुढो भएर छोडिदिनु पर्यो भन्ने यही नेपाली भेडाहरू त नेपाली भेडा होइन उसका झोलेहरू। उसो भए हामी त अरूका शुद्ध निर्दोषलाई त हामी पनि छोड्न लाउँछौँ नि त सर। अरू त छ नि जेलमा बुढो भएका, उपचार नपाएका व्यक्तिहरू जेलमै मर्न परेछ होला नि, छडिनु परेछ होला नि त, उसले तिमीलाई पनि छोडिदिउँ।
भनेको तपाईँको मतलब केपी ओलीलाई छोड्नु हुँदैन भन्ने हो।
हुँदै हुँदैन, केही पनि दोषी जति कसैलाई पनि छोड्नै हुँदैन।
अनि उहाँलाई त सरकार, उहाँलाई त अदालतले चाहिँ आदेश दिएर छोडिया हो नि त।
हिजोको त्यो झोले अदालतले दिएको क्लिन चिट निकाल्दा हो। अहिलेका त्यो सर्वोच्च अदालतमा बस्ने न्यायाधीश यदि सत्ता र यो हाम्रा उसका अहिलेका थिए भने कोही पनि निस्किनुवाला थिएनन्। यसकै झोले सिंहदरबार देखुन्, सदन देखुन्, संविधान देखुन्, अदालत देखुन्, एपिसी कालो कोटे र सेतो कोटे हो, बिगारेको यसैले हो, यसकै मान्छेबाट निस्क्या हो। यदि तपाईँ एउटा 5 रुपियाँको चक्लेट चोर पनि चोर, देश लुटेर पनि चोर, एउटा ज्यान मारेर पनि चोर, उसले त्यसरी हाल्नु नि त मिल्छ? मिल्दैन नि त। दोषीलाई त कारवाही हुनै पऱ्यो नि। त्यो प्रधानमन्त्रीलाई छुट दिने, मन्त्रीबाट छुट, छोरालाई जेलमा कोदेर मारिदिने, यो कहाँको नियम हो त सर? यो म चाहिँ मान्दिनँ है। बालेन सरले भनेको छ त, दोषी जतिलाई अब तत्काल कोद्नुपर्छ, छानबिन गरेर कोद्ने, निर्दोषलाई बाहिर निकाल्नुपर्छ, मेरो भनाइ यो। तर यो भाइ चाहिँ घाइहरूलाई चाहिँ एकचोटि सुधन सर, यो नाम यहाँ छ, तपाईँले पनि के गर्नु होला, यो भाइहरूलाई जति सक्छ चाँडो के छ यिनीहरू के केसमा हो कसरी हो तत्काल रिहा गर्नुपर्छ भन्दै तपाईँसँग एकचोटि भेट्ने पनि हाम्रो आमाहरू चाहनु भएको छ, उहाँहरूलाई लिएर आउनु टाइम दिनु होला मलाई, म तपाईँसँग भेटेर कुरा गर्छु।
निर्दोष छन्
पहिला त मैले सक्थेँ, अब आमाहरूलाई लिएर आउँछु। यो।
कुराले हामीलाई चित्त नबुझेर यो ठाउँमा आएको हो नि त। हामी कसैले आइज भनेर आएको पनि होइन, कसैले लज्जा भनेर आएको पनि होइन नि त। हामी त उसले गरेको गल्ती के छ त होइन? हामीले हेर्दाखेरि उसले केही पनि गल्ती गरेको छैन नि। जब त्यो सहकारीमा त मैले पनि सेयर हाल्न सक्छु नि त होइन? हामी पनि त त्यो हामीमा पनि त छ नि त, ल 1-1.5 करोडको सेयर हाल्न सक्ने क्षमता होइन। त्यो जब एउटा सानो कुराले यति ठुलो इस्यु बनाएर उसलाई निकाल्नै पर्ने भन्ने त छैन नि त होइन?
सेयर हालेको भन्दा पनि दिपक भट्ट जो ठुलो बिचौलिया हुन् होइन, सिंहदरबारदेखि छाया सेन्टरसम्म उहाँको बिचौलियाको चाहिँ जालो छ, उहाँसँगको सम्बन्धले गर्दा उहाँलाई निकालेको भन्ने छ नि त।
के गल्ती छ? हजुर होइन, ठिक छ। ऊ बिचौला होला रे, ऊ त्यो हो होइन, होइन ऊ बिचौलिया होला रे, त्यो होला भनेर उसलाई के थाहा हुन्छ त होइन? मेरो आफ्नो घर परिवारमा त को मान्छे कस्तो छ भनेर उसलाई थाहा हुन्न भने ऊ त्यस्तो छ होला भने कसले बुझेको हुन्छ होइन? त्यो त अब उसँग त अनि करोडौँ रुपियाँ सेयर हाल्ने उसले क्षमता छ नि त, उसले विचार गरेको होला नि त। एउटा 50 लाखको सेयर जसले नर्मल मान्छेले नि त हाल्न सक्छ नि त होइन? त्यो हाल्यो भन्दैमा यति सानो कुरामा चाहिँ यसरी सत्त निकाल्नु पर्ने, राजीनामा पनि दिनु नपर्ने हो बाउले खासमा होइन? फेरि सत्य किन राजीनामा दियो, भित्र फेरि उसलाई अलिकति के अरे बाध्य बनाइयो कि होइन? त्यो कुरामा पनि सबैजनाले के अरे ध्यान आकर्षण चाहिँ गर्नुपर्छ। किनभने कसरी राजीनामा दियो त? जहाँ भयो उसले के गरेको थियो, के गल्ती गरेको थियो उसले? केही गल्ती छ त्यसमा कि चाहिँ अब भित्र ऊ प्रधानमन्त्री या मन्त्री भएपछि उसले सम्पत्ति कमाएको हिनाबिना पारेको भए ठिक छ, हामीले पनि मान्थ्यौँ उसको पनि गल्ती होला भनेर होइन? त्योभन्दा पहिला त जसरी पनि कमाउन सक्छ नि, एउटा ऊ युवा हो नि त, मान्छेको पैसा कमाउन सक्दैन।
होइन, जस्तो मन्त्रालयमा जति पनि मन्त्रीहरू छन् नि अहिले सबैको सुन एकदमै बढी देखियो होइन।
हजुर त्यो सुन त
अनि अर्को कुरा सम्पत्तिको स्रोत पनि देखाएनन् कसैले पनि भन्ने छ नि त। यो विषयलाई के भन्नु?
त्यो सुन त कोसँग हुन्न कि अहिलेको जमानाको मान्छेसँग होइन?
अनि कहाँबाट आयो भन्ने त अब मन्त्री भने त तपाईँ हाम्रो सबैको सार्वजनिक पद हो नि त, त्यो
कोसँग हुन होला नि त उसको, होइन होइन होला नि त उसको केही न केही होइन, केही न केही नभइकन त्यो सुन त आएन नि त। अहिले
त्यो देखाउनु पर्छ जस्तो लाग्छ लाग्दैन त्यो स्रोत?
त्यो स्रोत त छ होला नि त उसँग, किन नहुनु? त्यो स्रोत त देखाउनु त पऱ्यो, नदेखाइकन किन देखायो त त्यसरी होइन? सुन यति छ, चाँदी यति छ, सम्पत्ति यति छ भने उसले देखाइराखेको छ त, देखाएको छैन र? हामीले पनि छ होइन, होइन देखाउला नि त, बिस्तारै बिस्तारै देखाउला नि त।
स्रोत स्रोत स्रोत
अनि त्यो देखाउनलाई त उसले बाहिर ल्यायो होला त, त्यत्तिकै ल्याएको त छैन नि त होइन? त्यत्तिकै त मसँग 100-150 तोला सुन छ, त्यत्तिकै ल्याउँछ, हामीसँग पनि छ त सुन छैन र?
अनि तपाईँ भनेको अहिले पब्लिक भयो, मन्त्री भनेको चाहिँ सार्वजनिक पद भयो, सार्वजनिक पदमा भएका मान्छेले त्यसको क्लियर तरिकाले कहाँबाट आयो, कसरी आयो, यसरी आयो भने क्लियर देखाउनु पर्छ भन्ने हो नि त।
पहिला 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 त त्यो त उयो त्यो त उनीहरूले पनि देखाउनु पऱ्यो नि त, त्यो त होइन त? देखाउनलाई त उसले त्यत्रो दियो होला नि त, मेरो यति सम्पत्ति छ, यति सुन छ भनेर देखाइराखेको छ त होइन?
अनि हजुरले एउटा कुरा दबाबको कुरा गर्नुभयो अघि, कतै भित्र पार्टीभित्र रासोपाभित्र रवि लामिछाने र बालेनले पनि दबाब दिएर राजीनामा दिएको हो कि भन्ने सङ्केत गर्नुभयो।
हजुर होइन, हामीले होइन, त्यो एउटा हामीलाई शङ्काको घेरा हो होइन? हामीले शङ्का गर्नुपर्ने एउटा कुरा मात्रै हो त्यो भनेको। उहाँहरू रवि, बालेन, सुदन यो तिनजना मिलेर देश चाहिँ बनाउनु पर्छ होइन? हाम्रो आश त्यही हो, यो तिनजना चाहिँ मिल्नै पर्छ। यो तिनजना मिलेन भने यो पहिलाको जस्तै हुन्छ फेरि। यदि यो सुदन मात्रै बाहिर निस्क्यो भने यो दुई टुक्रा पर्छ होइन? यो दुई टुक्रा पर्यो भने पहिलाको जस्तो अवस्था हुन्छ नि, देश कसरी चल्छ त? त्यही पहिलेको मान्छेसँग जाने हामी,
अब के होला त, तपाईँहरू सडकमा हुनुहुन्छ, सडकमा बसेर त गृहमन्त्री पाइँदैन होला नि त होइन। अब सुदन गुरुङमाथि सत्य तथ्य छानबिन भएर पुनर्बहाली त हुन सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
त्यो सम्भावना किन नहुनु, आउँछ।
पक्कै पनि हामीलाई चाहिँ आशा छ, उसले के गल्ती गरेको छ, किन नआउनु होइन?
क्लिन चिट पाउनुहुन्छ सुधन गुरुङले?
गल्ती छैन नि त उसको। त्यो चाहिँ एउटा सानो छ होइन, त्यसरी छानबिन गर्ने भने सबैले गरौँ कि। जब एउटा सानो कुरो त्यो जब एउटा त्यो ब्याङ्कको मान्छेले त्यसरी सबै डिटेल दिएर होइन, त्यसरी उसलाई पनि त गर्नुपर्छ कि छानबिन, किन नगरेको उसलाई? उसलाई पनि त ल्याउनु पऱ्यो नि त, यहाँ छानबिन गर्नु पऱ्यो नि त होइन। ल यति हो, धेरै बोल्न चाहिँ आउँदैन होइन।
यति हो नि त। हस्, धन्यवाद, धन्यवाद।
We want Sudan Gurung. We want Sudan Gurung. Nepali जनता के भन्छ? सुधन गुरुङ लिएर आउँछ। नेपाली जनता के भन्छ? सुधन गुरुङ लिएर आउँछ। नेपाली जनता के भन्छ? सुधन गुरुङ लिएर आउँछ। We want Sudan Gurung. We want Sudan Gurung. Media trial बन्द गर। Media trial बन्द। We want Sudan Gurung. We want Sudan Gurung. We want Sudan Gurung. We want Sudan Gurung. अलि तपाईँहरूको आवाज पुगेन है, मेरै मात्र ठुलो आइरहेको छ। We want Sudan Gurung. We want Sudan Gurung. We want Sudan Gurung. We want Sudan Gurung. Sudan Gurung. Sudan Gurung. Sudan Gurung. गृहमन्त्रीको राजीनामा फिर्ता गर। मिडिया ट्रायल बन्द गर। मिडिया ट्रायल बन्द गर। मिडिया ट्रायल बन्द गर।
हामी यतिखेर यो माइतीघरमा देख्न सक्छौँ, हामी नेपाली जनताले के भन्छ सुधन गुरुङलाई के भन्छ नारा सहित we want justice.